नमस्कार साथीहरु, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले इन्डियाबाट नेपाल रिचार्ज गर्दाखेरि नेपाल ई-कार्डबाट पैसा वालेटमा जम्मा गरेर नेपाल रिचार्ज कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउने गइरहेको छु। वालेटमा पैसा एकै पटकमा तपाईहरुले धेरै अथवा 1500 रुपैयाँ रकम एकै पटकमा जम्मा गर्नुभयो भने तपाईहरुले बार बार एटीएम कार्डहरू युज, एटीएम कार्डका ओपिटी, एटीएम कार्डका सीपीबी नम्बरहरू तपाईहरुले खोजिरहनु पर्दैन। यदि तपाईहरुले एकै पटकमा 1500 रुपैयाँको रिचार्ज अथवा वालेटमा जम्मा गरेर चाहेको खण्डमा जुन कुनै नेपालको नेटवर्कमा तपाईहरुले रिचार्ज गर्न चाहनुहुन्छ भने चाहेको खण्डमा जति रुपैयाँ पनि तपाईहरुले वालेटमा भएको पैसाबाट तपाईहरुले रिचार्ज गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई सबभन्दा पहिले वालेटमा पैसा जम्मा गराउन सिकाउनेछु र वालेटमा भएको पैसाबाट नेपाल रिचार्ज गराउन सिकाउनेछु। त आउनु साथीहरु, भिडियोलाई सुरु गरौँ। सुरु गर्नभन्दा पहिले तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरुले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सामनेको बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेका भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। त आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिले तपाईहरुले डाउनलोड गर्नुभएको नेपाल ई-कार्डको एप्लिकेसनलाई ओपन गर्नुहोस्। म तपाईहरुलाई डाइरेक्ट रिचार्ज गर्न योभन्दा पहिलेको भिडियोमा म सिकाएको थिएँ। यदि तपाईहरुले डाइरेक्ट रिचार्ज गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुनेछ। मैले त्यो लिङ्क म तपाईहरुलाई दिएको छु। त्यहाँबाट तपाईहरुले सिधै आइडी नबनाइकन अथवा वालेटमा जम्मा नगरिकन पनि तपाईहरुले रिचार्ज गर्न सक्नुहुनेछ। तर म तपाईहरुलाई वालेटमा पैसा जम्मा गर्दाखेरिको फाइदा के हुन्छ भने यदि तपाईहरुले वालेटमा 1500 अथवा जति पनि तपाईहरुले रिचार्ज गर्नुहुन्छ भने चाहिँ चाहेको खण्डमा अथवा तपाईहरुसँग एटिएम अथवा कुनै पनि युजर आइडी अरे इन्टरनेट ब्याङ्किङको युजर आइडी पासवर्ड छैन भने तपाईहरुले चाहेको खण्डमा जति रुपैयाँ पनि तपाईहरुले आफ्नो नेपालमा रिचार्ज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले नेपाल ई-कार्डको एप्लिकेसन तपाईहरुले डाउनलोड गर्नुभएको होला। यदि तपाईहरुले डाउनलोड गर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। नेपाल ई-कार्डको एप्लिकेसन तपाईहरुले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुनेछ। अनि तपाईहरुले यहाँ मेनु बारमा क्लिक गर्नुहोस्। मेनु बारमा क्लिक गरिसकेपछि तपाईहरुले पहिलेदेखि नै आइडी बनाउनु भएको होला। यदि तपाईहरुले आइडी बनाउन आउँदैन अथवा आइडी बनाउनु भएको छैन भने पहिलेको भिडियोमा मैले सिकाएको छु, त्यो भिडियो हेरेर तपाईहरुले आइडी बनाउन सक्नुहुनेछ। मैले यसलाई पहिलेदेखि नै आइडी बनाएको छु, त्यस कारणले म लगइन गर्छु। लगइन गरिसकेपछि आफ्नो युजर आइडी अथवा इमेल आइडी हाल्नुहोस् अनि लगइन गर्नुहोस्। लगइन भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। मेनु बारमा नोटिफिकेसन चारवटा नोटिफिकेसन आएको छ मेरो। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, तपाईहरुले कहाँ कहाँ कुन कुन नम्बरमा रिचार्ज गर्नुभयो भनेर पनि यहाँ नोटिफिकेसनहरू देखाइरहेको हुन्छ। अब हामीले यहाँ मेरो 59 रुपिज छ, तर पनि म तपाईहरुलाई देखाउनको लागि म पैसा यसमा डिपोजिट अथवा वालेटमा जम्मा गर्छु। त्यसको लागि भने तपाईहरुले पैसा आरएस भएको ठाउँमा क्लिक गर्नुहोस् अनि त्यहाँ एड मनी टु वालेट, वालेटमा जम्मा गर्नको लागि तपाईहरुले एड मनी टु वालेटमा क्लिक गर्नुहोस्। अनि तपाईहरुले यहाँ दिएको अमाउन्ट तपाईहरुले हाल्न सक्नुहुन्छ, कति रुपियाँ तपाईहरुले एड गर्न चाहनुहुन्छ। म जस्तै 100 रुपियाँ रिचार्ज एड गर्न गइरहेको छु भने 100 रुपियाँ हाल्छु। इन्डियन रुपिजको देखाइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। 100 रुपियाँ इन्डियन रुपियाँ म यहाँ एड गर्न गइरहेको छु। अनि मेरो पास तपाईहरुले चाहनुहुन्छ भने यहाँ जुन कुनै एकाउन्टहरू तपाईहरुले सेलेक्ट गर्न सक्नुहुनेछ। म चाहिँ स्टेट ब्याङ्क अफ इन्डियाको ओके गर्छु। अनि यहाँ तपाईहरुको युजर आइडी पासवर्ड हाल्नुपर्ने हुन्छ अनि लगइनमा क्लिक गर्नुहोस्। लगइन क्लिक गरिसकेपछि यहाँ तपाईहरुलाई देखाएको कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँ तल कन्फर्मको अप्सन छ अनि फेरि पनि यसलाई कन्फर्म गरिदिनुहोस्।
अनि तपाईहरुको मोबाइल नम्बरमा ओपिटी नम्बर आउँछ, त्यो ओपिटी नम्बर चाहिँ तपाईले यहाँ भर्नुपर्ने हुन्छ। मेरो मोबाइल नम्बरमा ओपिटी आएको छ, देख्न सक्नुहुन्छ यो ओपिटी नम्बर अनि कन्फर्म। अनि यसरी चाहिँ यसलाई चाहिँ रिफ्रेस नगर्नु होला, अटोमेटिकली यसले पे गर्ने गर्दछ। यहाँ सक्सेसफुलको देखाउँछ, देख्न सक्नुहुन्छ। यहाँ देखा ट्रान्जेक्सन आइडी 100 रुपियाँ, यसमा चाहिँ यो पेमेन्ट भइसकेको छ मेरो, देख्नुभएको छ तपाईँले यहाँ सक्सेसफुल। अब मेरो यहाँ मेनु बारमा म गएर हेर्छु, मेरो पैसा यहाँ जम्मा भइसकेको छ। 159 रुपिस चाहिँ जम्मा भएको छ, देख्न सक्नुहुनेछ। अब हामीले 159 चाहिँ हाम्रो वालेटमा जम्मा भइसकेको छ, इन्डियन आइसीमा देखाइरहेको छ यहाँ। अब हामीले नेपाल रिचार्ज गर्नुपर्ने हुन्छ। अब नेपाल रिचार्ज गर्दाखेरि हामी सेम प्रोसेस, अब वालेटमा हाम्रो पैसा छ, वालेटमा हामीले लगइन गरिरहेका छौँ भने अब यसलाई हामीले ब्याक गर्छु म। अब हामीले वालेटमा जम्मा गरेको पैसाबाट चाहिँ चाहेको खण्डमा तपाईहरुले जति रुपियाँ पनि तपाईहरुले नेपाल रिचार्ज गर्न सक्नुहुनेछ। त्यसको लागि भने सिधै तपाईहरुले यहाँ देखाएको मेनु फ्रन्ट पेजमै तपाईहरु देख्न सक्नुहुनेछ। प्रिपेडमा हामीले चाहिँ इन्टर मोबाइल नम्बर गर्छौँ। हामीले जुन नम्बरमा हामीले रिचार्ज गर्न चाहने हो त्यो नम्बर हामीले हाल्छौँ, नम्बर हाल्छौँ। अनि हामीले अपरेटर छान्छौँ। हामीले एनसेलको रिचार्ज गर्न गइरहेको छ भने एनसेल हाल्छौँ अनि एमाउन्ट हाल्छौँ हामीले 100 रुपियाँ, 100 रुपियाँ नेपाली हो। अनि कन्टिन्यू टु रिचार्ज देख्न सक्नुहुन्छ, एनसेल नेटवर्क देखाइएको छ, यहाँ नम्बर पनि देख्न सक्नुहुनेछ। अनि 62 रुपियाँ चाहिँ हाम्रो जाने गर्छ, देख्न सक्नुहुन्छ। एमाउन्ट 62 जाने गर्छ, 8 रुपियाँ यहाँ प्रोसेसिङ फीहरू यहाँ देखाएको छ। अब चाहिँ हामीले यसलाई चाहिँ तल स्क्रोल गरिसकेपछि पेमेन्ट टु प्रोसिड टु पेमेन्टमा हामीले क्लिक गर्छौँ। अनि यस प्रकारको आउने गर्दछ। हामीले चाहिँ अब हामीसँग सिधै वालेटमा जम्मा गरेको पैसा छ, त्यस कारणले हामीले वालेटमा क्लिक गर्छौँ। वालेटमा क्लिक भइसकेको छ, हामीले चाहिँ payment process to payment 73 rupees Nepal लगभग नेपाली हाम्रो रिचार्ज भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यसरी नै तपाईँहरूले वालेटमा पैसा जम्मा गरेर नेपाल रिचार्ज गर्न सक्नुहुनेछ चाहेको खण्डमा। यदि तपाईँहरूले मैले चाहिँ इन्टरनेट ब्याङ्किङको माध्यमबाट तपाईँहरूलाई सिकाएको थिएँ, तर तपाईँहरूले एटिएमबाट रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले म योभन्दा पहिलेको भिडियोमा देखाएको छु, त्यो भिडियो हेरेर तपाईँहरूले एटिएमबाट रिचार्ज गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्यो होला भन्ने पूर्ण विश्वास लिएको छु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र साथीहरू समक्ष सेयर गर्न पनि नभुल्नुहोला।